अब भदौदेखि नेपाली फिल्म क्षेत्रमा हरियाली नै हरियाली छाउनेवाला छ सर।
हो
भदौदेखि यस्तो यस्तो फिल्महरू आउँदैछन्, कस्ता कस्ता फिल्म आउँदैछन्, एक एक फिल्मको यहाँ हामी आज गुदी गुदी केलाउँछौँ।
हो
विशेष गरी दसैँमा घटस्थापनामा चाहिँ बेहुली फ्रम मेघौली फिल्म आउने भनेर चाहिँ निश्चल बस्नेत र स्वस्तिमा खड्काले सार्वजनिक गरिसकेका छन्।
यस।
त्यो फिल्मको गीत पनि सार्वजनिक भइसकेको छ र गीतमा को को थिए त, गीतले कस्तो तहल्का मार्यो, यो बेहुली फ्रम मेघौलीसँग प्रतिस्पर्धा गर्न कुन कुन फिल्म आउँदैछन् त? हल्ला त सुनिएको छ, छक्का पन्जा 5, त्यसपछि 12 गाउँ, त्यसपछि बलिदान, यी सबै फिल्महरू को को कोसँग प्रतिस्पर्धा हुनेवाला छन् त? यावत विषयमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ यस कार्यक्रममा तपाईँलाई।
नमस्ते सर।
सो सबैभन्दा फर्स्टमा हामी चाहिँ बेहुली फ्रम मेघौलीको चर्चा गरौँ होइन।
हुन्छ सर।
बेहुली फ्रम मेघौलीको गीत सार्वजनिक भयो होइन, त्यो गीतको बोल के थियो र गीत कस्तो लाग्यो तपाईँलाई, गीत खात केसँग सम्बन्धित थियो र कहिले फिल्म सार्वजनिक हुने भयो, त्यसको विषयमा भन्नु।
यस्तो भयो कि यो गीत चाहिँ कस्तो भन्दा फिल्म बेहुली फ्रम मेघौलीको एउटा गीत सार्वजनिक भएको थियो हिजो होइन। अब गीतको बोल रहेको थियो बिहे गर्ने कि नगर्ने भनेर है, बिहे गर्ने कि नगर्ने भनेर।
ए बाबा किन हो यस्तो,
कलाकारहरू को को थिए सुन्नु न, कलाकारहरू को को थिए?
के हो यस्तो?
कलाकारहरू थिए स्वस्तिमा खड्का होइन, त्यसपछि आएर निश्चल बस्नेत होइन, दिपाश्री निरौला,
लौ किन
दिपाश्री निरौला पनि त्यहाँभित्र थिइन् है।
है?
त्यसपछि आएर प्रदीप खड्का, धीरज मगर होइन, नाजिर हुसेन पनि थिए है, गीतमा मात्रै होला सायद यो त सर है।
यी सबै हिरो छन् त्यो फिल्ममा कि के हो? ए गीतमा मात्रै
अनि त्यसपछि साम्राज्ञी राज्यलक्ष्मी शाह, जसले चाहिँ लन्डन टु पेरिसमा धमाका मचाएकी थिइन् है, उहाँ पनि यो फिल्ममा थिइन् है। त्यसै गरी बेनिसा हमाल, शिल्पा मास्के, धमाकै भनौँ न, उल्टोबाट त हो नि, उल्टोबाट त धमाका हो नि त होइन।
धमाका त नभनौँ है, जस डुबेर धमाका। अनि
यहाँ थुप्रै कलाकारहरूलाई यो गीतमा देख्न पाइयो है।
आमामामामा के हो भनेको यो?
र यो गीत चाहिँ स्वस्तिमा खड्काले आफैले बुद्धि लाएर चाहिँ यो गीत तयार गरेकी हुन् रे कि। यसको जुन आइडिया छ नि, यो गीतको जुन आइडिया छ नि, सब स्वस्तिमा खड्काको हो रे।
उनको बुद्धिलाई त मान्नै पर्छ यार है,
भनेपछि उनको बुद्धिलाई होइन, उनको यो गिदीलाई चाहिँ मान्न पर्छ यार होइन र।
मान्नै पर्छ।
लास्टै मास्टर माइन्ड नै हो नि कि एक प्रकारले हो नि त, माने मैले तपाईँलाई होइन।
तपाईँले मान्नुभयो नि? गुड हो।
हुन त बेला बेलामा अब हल्का के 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 पनि भन्छन् फेरि होइन, यस्ता यस्ता अलिकति काम पुरा चाहिँ नगरे हुन्थ्यो होइन। अब it's my सोबाट यो ओसिन सिटौला अनि साम्राज्ञी राज्यलक्ष्मी शाह अनि स्वस्तिमा मिलेर अब के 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 भने होइन।
It's my सोको पनि त फेरि उहाँको बुद्धि त देखियो नि त्यहाँनिर फेरि
हुन त अब यो विषयमा चाहिँ यो भिडियो क्लिप पनि हटाइयो त्यहाँबाट होइन, यो विषयमा धेरै अब विवादित गर्नु पनि ठिक छैन र स्वस्तिमा खड्कालाई अब यो विषयमा धेरै तानिरहनु पनि ठिक छैन।
होइन। यस्तो हो, तर कहिलेकाहीँ मान्छेले मिस्टेकली जिब्रो हड्डी नभएको जिब्रो चिप्लिन्छ होइन, चिप्लेको हो, तर त्यस्तो बिग इस्यु बनाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन त्यो कुरालाई।
हो चिप्लिन्छ त्यो सबैको त्यस्तो हुन्छ कहिलेकाहीँ होइन, छैन छैन त्यस्तो खासै छैन।
हो,
जस कस्तो भन्दा अब एउटा
यो सरी पनि भनिसके सकियो त होइन त्यो कुरा।
सकियो अब होइन, यो विषय सकियो। जस दसैँको बेलामा होइन, यो गीत मैले हेरेको होइन, हेर्छु यार प्रदीप खड्का नि देख्छु है, यसो हेरेको दिपाश्री निरौला नि चट्ट यसो यसो गर्दै आउँछिन् होइन, सब अविवाहित के फेरि पुरा यङ स्टारहरू के सबै।
तर यो गीत त बबाल हो सर है, बबाल। दिपाश्री निरौला पनि यङ स्टार
अब विवाह नभएपछि त उनी पनि यङै भइन् नि त होइन, होइन र विवाह भएको भए पो होइन, विवाह त भएको छैन नि त होइन, उनी पनि यङ स्टारै हो नि त एक प्रकारले होइन।
ए हो, बस होइन यङ स्टार हो।
अब सबै त्यस्तै त्यस्तै छन्, बिहा भएका त उही निश्चल र स्वस्तिमा मात्रै छन्।
तर फिल्मले राम्रो हाइप बनायो है
एकदम यो गीतले गर्दाखेरि बबाल हाइप बनायो कि, यो गीतले गर्दाखेरि झन् बबाल हाइप बनायो।
यो गीतले, कि गीत नै हो।
त्यसमाथि पनि अब स्वस्तिमा अनि निश्चल बस्नेतको फिल्म भनेपछि त अब होइन, लुट फिल्मदेखि नै एउटा छुट्टै हाइप बनाइरहेको छ त्यसले होइन।
हो,
जुन दिनदेखि लुट हलमा लाग्यो नि त्यही दिनदेखि अब निश्चल बस्नेतले नेपाली चलचित्र क्षेत्रमा धमाका मचाएका थिए होइन। झन् दिमाग खराब हेरेर त पुरै
ब्लो भयो, माइन्डै ब्लो भयो।
हो बबाल माइन्ड ब्लो भएको थियो होइन। तर एउटा कुरा मलाई हल्का दुःख लागेको के हो सर भन्नु न, किनकि दिमाग खराबमा पनि दयाहाङ राई थिए होइन, यो फिल्ममा अलि दयाहाङ राईलाई देख्न पाइएन नि।
के बेहुली फ्रम मेघौलीमा
दयाहाङ राईका साथीलाई चाहिँ हामीले देख्न पाइन्छ है फेरि,
को
विजय बराललाई चाहिँ देख्न पाइन्छ है।
विजय बराल?
लगभग अब विजय बराल भएपछि दयाहाङ राई नै भयो जस्तो मानेर अब हेरौँला होइन र।
ए कबड्डी फोमा सर होइन। तर पनि फिल्म त सर कस्तो छ होला तपाईँले यसो गेस गरिदिनु त, तपाईँलाई कस्तो लाग्यो?
यो त मलाई त एकदम के यो पुरै लेडी,
पोस्टर यस्तो गरे नि, ओए गरे नि
खासमा हामीले पूजा शर्मालाई लेडी टाइगर लेडी टाइगर भन्थ्यौँ नि, असली लेडी टाइगर त यी हुन् जस्तो लाग्यो।
स्वस्तिमा खड्का है।
यहाँ हेरौँ न पुरै ट्र्याक्टरबाट के ट्र्याक्टरबाट पुरै यस्तरी त्यो साडी उचालेर हे गर्ने होइन, भए के पुरै यहाँ हेरौँ न पुरै रिसाएर के डेन्जर के पुरा हेर्न आउने, बिहा गर्नका लागि हेर्न आउने केटालाई पनि पुरै धुलाइदिने जस्तो के, त्यस्तो के पुरै लेडी टाइगर।
तर लास्टै मल्टी ट्यालेन्टेड हुने यार है। कस्तो रे फेरि एकचोटि गरिदिनु त है है, उडेर हान्छन् होला यिनीहरूले।
यी त मेघौली कि लेडी टाइगरहरू के, मेघौली भन्ने ठाउँ कि बेहुली, लेडी टाइगर बेहुली के फेरि चान्चुन बेहुली
मेघौली भन्ने ठाउँको चाहिँ बेहुली होला, अनि बिहा गरेर जाने, तर त्यहाँ चाहिँ घरमा पुरै शासन गरिदिने होला उनले होइन, यस्तै टाइपको हो कि के हो, पुरै गाउँलाई नै शासन हानिदिने जस्तो पुरै होइन।
त्यही होला, त्यही होला, त्यस्तै होला यो पनि। यी खतरा हुन्छ यस।
हो, सही हो, सही। तर फिल्म चाहिँ बबाल होला जस्तो। तपाईँ कतिको एक्साइटेड हुन्छ यो फिल्मको लागि?
बबाल होला जस्तो फिल्म। यो फिल्म हेर्न एकदमै एक्साइटेड छु होइन। यो फिल्म चाहिँ अब असोजको 17 गते घटस्थापनाको दिनमा रिलिज हुँदैछ होइन, त्यही भएर एकदमै एक्साइटेड छु यो फिल्म हेर्नका लागि म।
हो, दर्शकहरू पनि साह्रै एक्साइटेड हुनुहुन्छ।
हो
हामीले यसको रिभ्यू ल्याउने छ। मलाई लाग्छ फिल्म बबाल छ, बबाल छ फिल्म। तर बबाल त छ सर होइन, तर यो फिल्मसँग अरू फिल्म नि कम्पिटिसनमा आउँदैछ भन्ने सुनिएको छ नि, कुन फिल्म आउँदैछ भन्नुहोस्?
हो त नि। यो भिडन्त त फेरि यस्तो भयो कि दसैँ भयो होइन, नेपालीहरूको सबैभन्दा ठुलो चाड दसैँ हो नि त। दसैँमा 8-10वटा फिल्महरू भिडन्तमा आउनु भनेको ठुलो कुरा मान्न मिल्दैन, तर पनि यहाँ ठुला ठुला बिग बजेट मुभीहरू आउँदैछन् कि।
कुन कुन
एउटा चाहिँ छक्का पन्जा 5, दीपक
के भन्नुहुन्छ तपाईँ?
राजगिरी, दिपाश्री निरौला र केदार घिमिरे माग्ने बुढो। कतिले भन्छन् नि यदि छक्का पन्जा 5मा माग्ने बुढो भएन भने चल्दैन भनेर।
जे
माग्ने बुढोको एकदम मुख्य भूमिका छ भन्छन् कि, हुन पनि हो। यसमा चाहिँ दीपक राजगिरी अनि माग्ने बुढो अनि त्यहाँबाट दिपाश्री निरौला, यी तिनटैको मुख्य भूमिका छ कि। यी तिनवटा मध्ये एउटा मात्रै आउट भयो भने पनि यिनीहरूले केही गर्न सक्दैनन् कि, यस्तो बबाल छ कि।
फिल्म अलि राम्रो हुन्छ, केमिस्ट्री राम्रो मिलेको कि जस।
जसरी अब जितु एकदम बबाल मिलेको कि।
अनि बेहुली फ्रम मेघौलीसँग कम्पिटिसनमा आउने भयो, कति कति सार्वजनिक हुने?
यो लगभग लगभग एक हप्ताको फरकमा आउनुभयो सर।
बेहुली फ्रम मेघौली कति कति?
यो 17 गते आउनुभयो होइन, अनि 17 गते, यो चाहिँ 24 गते आउनुभयो फेरि, एक हप्ताको फरकमा।
बेहुली फ्रम मेघौली 17 गते, एक हप्ताको फरकमा भनेपछि कस्तो कम्पिटिसन होला तपाईँको विचारमा?
बबाले हुन्छ किन भन्दा अब एक हप्ता पहिला चाहिँ मेघौली लगाइसकेको हुन्छ होइन, त्यसपछि अब छक्का पन्जा 5 आउँछ। यहाँ त प्रतिस्पर्धा त हुन्छ नै, तर पनि ठिकै यो एक हप्तासम्म त लगभग लगभग अब यताको
तपाईँको विचारमा कसले कसलाई पछार्ला, कसले कसले जित्ला?
सँगै रिलिज हुने भएको भए त अब ठ्याक्कै भनिन्थ्यो होइन। अब यहाँ सँगसँगै त अलि छैन नि त, तर फेरि एउटा ट्विस्ट आउन सक्छ कि, अझै एउटा ट्विस्ट अझै आउन सक्छ।
ट्विस्ट फेरि के ट्विस्ट?
किन भन्दा बाह्र गाउँ
12 गाउँ विराज भट्ट।
विराज भट्टको बाह्र गाउँ पनि दसैँमा रिलिज हुन्छ भनेर घोषणा गरिसकेका छन् विराज भट्टले है, थाहा पाउनु भयो नि सर होइन।
ओ हो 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 हो, थाहा पाएँ, थाहा पाएँ।
तर रिलिज डेट यही दिन हो भनेर चाहिँ भनेका छैनन्, दसैँमा चाहिँ आउने पक्का छ।
अब घटस्थापनाको दिनमा चाहिँ बेहुली मेघौली आउने।
घटस्थापना गरे भने यो अब बेहुली फ्रम मेघौलीसँग प्रतिस्पर्धा हुन्छ है।
अब
24 गते गरे भने छक्का पन्जा 5सँग प्रतिस्पर्धा हुन्छ।
ओहो,
आखिर कुन दिन गर्लान् त? अब
दसैँपछि गऱ्यो भने फेरि खासै अर्थ भएन।
दसैँपछि गरे त कामै भएन होइन, दसैँमै हो गर्ने त होइन। अब यही विषयमा मलाई यो केदार घिमिरे र त्यसपछि विराज भट्ट भेटघाट भएको एउटा फोटो पनि मैले देखेको थिएँ होइन, सायद यही विषयमा हो कि।
ए अँ
यहाँ एउटा फोटो छ कि सर, केदार घिमिरेले हिजो मात्रै सार्वजनिक गरेका थिए यो फोटो है। उनले भनेका थिए विराज दाईसँग भनेर एउटा फोटो सार्वजनिक गरेका थिए, चट्ट दुईजना सोफामा बसेको। अब कतै यसै विषयमा यसो केही छलफल हो कि अथवा के विषयमा हो त्यो त एक्ज्याक्ट त थाहा भएन, तर उनीहरूको भेटघाट भएको यो फोटो चाहिँ सार्वजनिक भएको छ, जसले गर्दाखेरि चाहिँ अब यो फिल्म सम्बन्धी नै केही कुरा हो कि भन्ने धेरैले अनुमान लगाएका छन् होइन, र धेरै खुसी पनि भएका छन्।
हो
कतै अब केदार घिमिरे र विराट भट्ट मिलेर नयाँ फिल्म बनाउन त लागेका होइनन् भनेर धेरैजनाले शङ्का उपशङ्का नि गरेका छन् होइन।
विराज भट्ट।
अब त्यो त एक्ज्याक्ट के हो भन्ने त थाहा भएन, जेस
हो, भनेपछि बाह्र गाउँ पनि लगभग लगभग आउने भयो, कम्पिटिसनमा पर्छै पर्दैन भन्ने कुरा त अब हेर्न बाँकी छ।
हो हेर्न बाँकी छ। जेस बाह्र बलिदान पनि दशमी आउने भनेको छ, त्यो त अब जमानामै सन्तोष सेनले भनेका हुन्,
अनि बलिदान, ओहो बब्बाल बब्बाल मुभी जति त सबै दसैँमै छ त।
सबै दसैँमा छन् सर।
तपाईँको त दसैँको दिनमा त तपाईँलाई त भात खाने पनि फुर्सद हुन्न क्या हो?
ए दसैँमा त यहाँ रिभ्यू गर्दै रिभ्यू गर्दा गर्दा बक्स अफिस कलेक्सन भन्दा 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 हामीलाई फुर्सद हुन्न।
फिल्म हेर्दा हेर्दा आमामामामा कति हेर्ने फिल्म,
कमसेकम अब दसवटा जति 10-12वटा फिल्म हुन्छन् होला दसैँमा होइन। अझै कति फिल्म आउँदैछन् होइन,
10 × 3 30 घन्टा त तपाईँले फिल्म हेर्न छुट्याउनु पऱ्यो।
के गर्नु त होइन, हेर्न पऱ्यो होइन।
ठिक छ, राम्रो।
अझै तपाईँको यो असोजको 3 गते छ नि सर, तिनवटा फिल्म आउँदैछन्,
ए असोजको, ओहो हो, कुन फिल्म अरे भन्नुहोस् त?
आउटल, रस्सो दीर्घ, अनि त्यसपछि आएर खुसमा।
आउटल दसैँ दीर्घ। अनि आउटलको अपडेट थाहा पाउनु भयो? के छ भन्नुहोस् त अपडेट?
आउटलको यो के त अब आर्मीको पुरै हेलिकप्टरमा होइन, हाम्रो नायक सुशील श्रेष्ठ पुरा देखिएको थियो कि बब्बाल देखिएको थियो।
कस्तो खतरा देखिएको है
यो फिल्म त बब्बाल होला यार, कसम के यो फिल्म हेर्न एकदमै एक्साइटेड छु कि म के।
पुरा केजिएफको एस जस्तै देखियो थियो
अनि त्यो दारीहरू पालेको चट्ट लुक्स पनि के डेन्जर देखेछ यो हिरोलाई साँच्चै है होइन, मान्नुपर्छ।
यो फिल्म। हो यार, हो यार।
त्यो बडीहरू हेरौँ न,
तर सुशील श्रेष्ठ यार नेपालको धेरै पोटेन्सियल भएको हिरो हो नि यार।
हो उनको जुन बेला यो होस्टेल रिटर्न फिल्म आएको थियो नि, उनको धेरै तारिफ भएको थियो नि यो फिल्ममा नि है।
तर हो, तर पछिल्लो समयको फिल्म उनको राम्रो चल्न सकेन के, योभन्दा त्यो होस्टेल रिटर्न पछिको फिल्महरू के। अब आउटलले उनको चाहिँ करियरमा एउटा चाहिँ बब्बाल अप पोइन्ट ल्याउँछ कि भन्ने एउटा सम्भावना चाहिँ छ।
सम्भावना यहाँ देखेको मैले पनि होइन, तर यस्तो भयो कि त्यहाँ पनि अलिकति यो आउटल पनि चान्चुन फिल्मसँग प्रतिस्पर्धामा छैन कि।
हो त नि, चान्चुन छैन
रस्सो दीर्घ नेपालको बिग बजेट मुभी, लगभग यो फिल्मको रस्सो दीर्घको बजेट त 8 करोडभन्दा माथि होला रे के।
रसोदेखि। अब
साउथ इन्डियाका ठुला ठुला कलाकारहरू छन् होइन, ब्रह्मानन्द यस्ता ठुला ठुला कलाकारहरू छन्। अब यो फिल्म त अब 8 करोडभन्दा माथिको बजेट भनेपछि यो फिल्मको हाइप चान्चुन छैन।
त्यसैले पनि यत्रो ठुल्ठुलो बिग बजेट मुभीहरू यसरी जुत्दाखेरि चाहिँ अलिकति असर पर्ने हो कि होइन, किनकि बिग बजेट मुभीले कलेक्सन पनि त धमाका गर्नुपर्छ नि त होइन।
पर्छ, हो हो,
थोरै थोरै बजेटको मुभीले थोरै कलेक्सन गरेर हिट हुन्छ, बिग बजेट मुभीले त धेरै कमाइ गर्नुपर्छ। त्यही भएर यसरी भिडन्त गर्दाखेरि अलिकति गाह्रो हुन्छ कि कमसेकम एक हप्ताको फरकमा रिलिज गरे ठिक हुन्थ्यो होइन।
पऱ्यो पऱ्यो,
फेरि फिल्म रिलिज गरे शुक्रबार नै हो, अरू दिन गरेर हुँदैन, प्रायः जसो शुक्रबार नै हुन्छ फिल्म रिलिज गर्ने, कहिलेकाहीँ बिहिबार गरे मात्रै, नत्र प्रायः जसो शुक्रबार नै हो।
हुँदैन हो।
अब यो अलिकति विचार चाहिँ पुर्याउनु पर्ने हो, तर पनि अब हेर्दै जाउँ होइन, जो जिता वही सिकन्दर, जो हारा वही बन्दर भने जस्तो अब मैदानमा उत्रिएका छन् धेरै फिल्महरू होइन र। अब हेरौँ जुन फिल्म राम्रो छ त्यसले धमाका मचाउँछ के होइन।
हामी चाहिँ सबै फिल्मलाई सपोर्ट गर्छौँ, हो कि भन्नु?
हामी चाहिँ सबै फिल्मलाई सपोर्ट गर्छौँ है।
हामी
दसैँको बेलामा जति पनि फिल्म आउँछन् नि ती फिल्मलाई हामीले सपोर्ट गर्छौँ, सबै फिल्मलाई हेरेर हामीले रिभ्यू पनि गर्नेछौँ है।
रिभ्यू गर्नेछौँ। अनि सर एउटा अब फेरि म एउटा न्युज यहाँ थपेँ, एक्स्ट्रा न्युज होइन, तपाईँको अब यता सुरक्षा पन्तको के सर एउटा जुन फिल्म थियो नि, तपाईँले हेर्नुभयो कि भएन, बुलाकी भन्ने फिल्म, त्यो बुलाकी भन्ने फिल्म फेरि रिलिज हुने अरे साउनमा भनेको छ।
भन्नुहोस्। बुलाकी हो त नि।
कति कति रिलिज हुने भनेको छ र त्यसको असर कस्तो होला, के फेरि रिलिज गरेर त्यो फिल्म चल्ला त?
यस्तो छ के यो बुलाकी फिल्म होइन, पहिला रिलिज हुने बेलामा जारी फिल्म पनि हलमा थियो। नयाँ वर्षको दिनमा 2080 सालको नयाँ वर्षको दिनमा यो फिल्म रिलिज भएको थियो।
कतिवटा फिल्म थियो त्यति बेला है?
चार चारवटा नेपाली फिल्महरू थिए, त्यहीमाथि अब हिन्दी फिल्म त कुरा नै छोडिदियो होइन, हिन्दी फिल्महरू पनि थिए, नेपाली फिल्म मात्रै चार चारवटा थिए। प्रतिस्पर्धा भयङ्कर भएको कारणले गर्दाखेरि यो फिल्म एक हप्ता पनि हलमा टिक्न सकेको थिएन। तर फिल्मको गुदी चाहिँ बवाल थियो है, कन्टेन्ट बवाल हो यो फिल्म।
हो
यो फिल्म बक्स अफिसमा हिट हुने फिल्म हो।
हो,
सायद अब निर्माण टिमले पनि त्यही सोचेर होला यो फिल्मलाई पुनर्प्रदर्शन गरेका छन् है, गर्ने भएका छन् भनौँ न होइन।
होला होला है, अँ
कहिले गर्ने भएका छन् त नि भन्दाखेरि साउनको 32 गते, साउनको 32 गते पुनः प्रदर्शन गर्ने भएका छन्।
अँ
तर पुनः प्रदर्शन गरेपछि यो फिल्मको हाइप चाहिँ खासै हुँदैन क्या हेर्नुहोस् है।
होला जस्तो छैन है तपाईँको विचारमा?
मैले यस्तो यो पुनः प्रदर्शन गरेका अहिले योभन्दा अगाडिका रेकर्ड हेर्ने हो भने कसैले पनि राम्रो गर्न सकेन।
जस्तै
जस्तै अब सँगै यो बुलाकीसँगै रिलिज भएको होइन अर्को एउटा फिल्म पनि थियो नि त, बिहे पास होइन, जसले चाहिँ 42 देखि 45 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेको थियो जारीसँग प्रतिस्पर्धा गरेर। धमाका कमाएको थियो त्यो फिल्मले। तर त्यो फिल्म त्यति बेला जारीसँग प्रतिस्पर्धा नभएको भए बक्स अफिसमा हिट हुने फिल्म हो। तर पनि प्रतिस्पर्धाकै कारणले गर्दाखेरि त्यो फिल्मले पनि बक्स अफिसमा राम्रो कमाउँदा कमाउँदै पनि आफ्नो लगानी उठाउन सकेन कि होइन।
सकेन हो,
तर त्यसलाई पनि त्यही सोचे, यो फिल्म त राम्रो हो यार, त्यति बेला प्रतिस्पर्धा भएर यस्तो भयो, अब फेरि पुनः प्रदर्शन गरौँ भनेर पुनः प्रदर्शन पनि गरियो, तर हलमा टिक्न सकेन फिल्म।
गरियो
चरो मुसो माखो भुत्लो गएन हेर्न, अनि के गर्ने त होइन।
हो।
यो पुनः प्रदर्शन भएपछि हाइप पनि कम हुन्छ कि।
त तपाईँ पुनः प्रदर्शनमा जानुभयो कि भनेर
गइनँ म पहिले हेरिसकेको थिएँ नि त होइन। अनि पुनः प्रदर्शन भन्ने बित्तिकै मान्छेहरूलाई झ्याउ लाग्छ कि, पहिला नचलेको फिल्म फेरि कहाँबाट चल्छ भन्ने हुन्छ नि त होइन।
नहेरेकालाई त यस्तो नहेरेकालाई त ठिकै हुन्छ, हेरेकालाई चाहिँ अलि हुन्छ।
हो, नहेरेका मान्छे पनि जान्नन् के, पहिला नचलेर फेरि पुनः प्रदर्शन गर्ने फिल्म कसले हेर्छ होइन। राम्रो भए त पहिले प्रतिस्पर्धा गरेर हुन्थ्यो नि त भन्ने हो।
तर पनि हामीले एउटा बुलाकीलाई चाहिँ राम्रो चलोस् भन्दा शुभकामना चाहिँ दिनुपर्छ।
त्यही भएर बुलाकी फिल्म त मैले मनदेखि नै एकदम दामी लागेको, सुपर लागेको कि बुलाकी होइन।
राम्रो छ है फिल्म त।
यस्तो बबाल छ। सुरक्षा पन्त भनेको त यस्तो नायिका हुन् होइन नेपालको होइन, बब्बाल के अभिनयको त एकदम तारिफ गर्नुपर्छ कि उनको होइन, बब्बाल गर्छिन् कि अभिनय होइन। तर पनि अब उनको यो फिल्मले राम्रो गर्नुपर्ने हो, राम्रो गर्न सकेन त्यति बेला। यति बेला अब साउनको 32 गते रिलिज हुँदैछ, सबैजनाले सपोर्ट चाहिँ गर्नुपर्छ यो फिल्मलाई, एकदम राम्रो छ, सबैजनाले हेरिदिनु होला यो फिल्मलाई।
पर्छ हो,
सुरक्षा पन्तको अभिनयलाई सबैले हेर्नै पर्छ, यो फिल्म बबाल छ है, बबाल हेर्नुपर्छ।
हेर्नुपर्छ। तपाईँहरूले गएर हेरिदिनुहोस्, हेर्नु भएको छैन भने चाहिँ एकचोटि हेर्नुहोस् है, हेर्न पर्ने फिल्म चाहिँ हो।
हो
अनि सर अर्को कुरा जोडेँ, फेरि आँचल शर्मा र यता विवेक कर्माचार्यको फिल्म आउने नयाँ भन्ने कुरो छ होइन, वधु बरेन वधु भन्ने।
बरेन वधु
अब यो फिल्मको चर्चा परिचर्चा नि अहिले चलिरहेको छ, के छ सर यसको बारेमा भनिदिनुहोस्।
हो। आँचल र विवेकको है, नवनायक विवेकको फिल्म बरेन वधु भदौको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउने भएको छ।
भदौ 14 गते के छ यो फिल्मले आँचल शर्माको करियरमा अलिकति ल्याउला त राम्रै?
अब यस्तो छ कि आँचल शर्माको करियर पनि अब अलिकति ओह्रालो लागेको थियो। दयाहाङ राईको फिल्म डिग्री माइलामा उनी देखा परे नि त, डिग्री माइलाले उनको हाइप अलिकति बढायो है। उनको फिल्म अरू थुप्रै आउँदैछन्, यति बेला उनको हातमा कामै काम छ के,
तर आँचल शर्माको फिल्म चाहिँ प्रायः जसो अनमोल केसी, पल्सा, प्रदीप खड्का, दयाहाङ राई यिनीहरूसँग आयो भने अलिक राम्रो चल्छ, नत्र भने खासै
बब्बाल हुन्छ। अब नवनायकसँग आउने बित्तिकै अनि अलिकति गाह्रो हुने के।
भ्याइयो भन्ने हुन्छ प्रायः, हो कि हुन्छ?
जस्तो फिल्म अब दानवीमा पनि अलिकति चलेको हिरो भएको भए त अलिक छुट्टै हाइप हुन्थ्यो नि त होइन।
हो
अब चलेको हिरो नभएपछि आजकल अब हिरो को छ त नि भनेर सोध्छन् कि जसले पनि।
हिरोइन को छ भनेर सोध्दैन नि त होइन।
हुन त हिरोइन भएको फिल्म मात्रै पनि चलेको हो यता बोक्सीको घर होइन। अब कि त्यस्तो कन्टेन्ट हुनु पर्यो बाबा, कि त्यस्तो अलिक फरक टाइपको युनिक बबाल कन्टेन्ट ल्याउनु पर्यो, नत्र भने सामान्य कन्टेन्ट ल्याएर चाहिँ अलिक चल्छ जस्तो लाग्दैन मलाई।
अब कि त्यस्तो हो लाग्दैन। तर पनि अब यो फिल्म चाहिँ अलिकति राम्रो छ भन्ने अनुमान लगाइएको छ होइन। यो फिल्मले जस आँचल शर्माको करियरलाई अलिकति राम्रो गर्छ कि भन्ने हामीले सोचेको छ, तर गरोस् है।
करियरमा राम्रो गरोस्
आँचल शर्मा पनि एउटा राम्रो नायिका हुन्, उनले पनि राम्रो गर्नुपर्छ, उनको चलचित्रले नै बक्स अफिसमा धमाका मचाउनुपर्छ।
यो
साथमा यो फिल्ममा गरिमा शर्मा पनि छन्।
गरिमा शर्मा लन्डन टु पेरिसमा त गरिमा शर्माले त एकदमै तहल्का पिटिन् नि होइन?
होइन, उनको अभिनयले त तहल्का पिटी गयो, फिल्मले नपिटे पनि होइन।
हो
फिल्मले त खासै गर्न सकेन होइन, तर गरिमा शर्माको अभिनयलाई चाहिँ सबैले तारिफ गरे है, हो कि सर भन्नु त?
सकेन। हो हो, एकदम मलाई मन परेको
त्यही भएर मलाई पनि मुटुमा लागेको उनको अभिनय चाहिँ बबाल थियो होइन। अब फिल्म त खासै दर्शकहरूले मन पराएनन्, अब के गर्ने, दर्शक भनेका भगवान् रहेछन् होइन, उनीहरूले मन पराए चल्ने त हो नि।
हो, ठिक हो। अनि यो फिल्मसँग सर कम्पिटिसन यता रामायणको पर्छ कि भन्ने मलाई शङ्का लाग्छ, के छ तपाईँको?
हो, रावण पनि आउँदैछ भदौको 21 गते है, यो 14 गते, त्यो चाहिँ 21 गते, एक हप्ताको फरक पर्यो है।
हो है मान्छे त
एक हप्ताको फरक परेपछि अब भिडन्त त हुन्छ, आँचल र पूजाको भिडन्त हुने देखिएको छ है।
है बवाल भिडन्त होला जस्तो त
तर अब कस्तो भन्दा रामायणको क्रेज चाहिँ एकदम धेरै छ है सर, जसमा पल्सा छन् है फिल्ममा।
रामायणको धेरै छ। पौल शाहको फिल्म त यो फिल्मले त पूजा सार्कीले यत्तिकै हाइप गरे, रामायणले त बवाल कमाउला जस्तो छ।
रावण फेरि कस्तो भन्दा एक्सन पनि खतरा होला जस्तो छ भन्ने होला छ कि।
जहाँसम्म लाग्छ पूजा शर्माको डुबेको पैसा सब यसले उठाउँछ जस्तो छ।
पूजा शर्माको अहिलेसम्म उनलाई उनको फिल्म कुनै पनि चलेको छैन नि त अहिले यति बेला, उनी एकदम निराश भएर बसेकी छन् कि। तर अब रावण फिल्म हलमा लागेपछि उनी पनि नम्बर 1 नायिका हुन्छन् कि, नम्बर 1 हुन्छन्, धमाका मचाउँछन् उनले पनि।
नम्बर वानै हुन्छ है। ल ल ल, wish you all the best भन्न चाहन्छौँ हामी पूजा शर्मालाई र पौल शाहजीलाई चाहिँ यो रामायण फिल्मको लागि एकदमै राम्रो होस् फिल्म होइन। हाम्रो इच्छा चाहिँ के हुन्छ भने फिल्म बवाल होस् के, फिल्मले 10 करोड 15 करोड 20 करोड कमाओस्, किनभने जति बवाल फिल्म हुन्छ नि हाम्रो रिभ्यू पनि त्यति नै तपाईँहरूलाई दिन मजा आउँछ हामीलाई, त्यति नै हाम्रो रिभ्यूप्रतिको क्रेज पनि धेरै हुन्छ होइन, हामीलाई बनाउनुमा पनि एउटा सन्तुष्टि प्राप्त हुन्छ कि बवाल होस् फिल्म, त्यो चाहिँ हाम्रो अपेक्षा छ र त्यस्तै अनुसारको फिल्म बनाइदिनु होला, त्यो चाहिँ एउटा चाहिँ हाम्रो शुभकामना सन्देश छ।
हो हो, हामीलाई रिभ्यू दिँदा पनि मजा आउँछ होइन। हो, बवाल आउँछ। हो हो हो।
अनि तपाईँ चाहिँ लास्टमा के सन्देश दिन चाहनुहुन्छ?
अब अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दा अब यति धेरै हलमा फिल्म लाग्दैछन् भदौपछि होइन, भदौ असोजमा यति धेरै फिल्म लाग्दैछन्, यी सबै चलचित्रमध्ये तपाईँहरू चाहिँ कुन चाहिँ फिल्म हेर्नका लागि एक्साइटेड हुनुहुन्छ त नि?
यस,
कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.